नमस्कार, म अम्बिका बानिया, प्रोफेसर, चितवन मेडिकल कलेज। हाल चाहिँ म यो क्यान्सर इन्स्टिच्युट सिएमसीको चाहिँ क्यान्सर प्रिभेन्सनमा कार्यरत छु। र आज हामीले क्यान्सर के हो, क्यान्सर के कारणले हुन्छ र क्यान्सरलाई न्युट्रिसनले प्रिभेन्सन गर्न र म्यानेज गर्नलाई कतिको सहयोग पुग्छ, यसको बारेमा चाहिँ हामी आज छलफल गर्छौँ। सर्वप्रथम क्यान्सर भनेको के हो? अब क्यान्सर भनेको के हो भनेर भन्नुभन्दा अगाडि पहिला हामीले आफ्नो शरीरको संरचनाबारे अलिकति बुझ्नुपर्ने हुन्छ। यो शरीर हाम्रो साना साना कोशिकाहरू, सेल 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 मिलेर टिस्यु तन्तु बन्छ, तन्तु तन्तु मिलेर चाहिँ अङ्ग या अर्ग्यान बन्छ, अर्ग्यान अर्ग्यान मिलेर चाहिँ हाम्रो शरीर बन्छ। यसरी शरीर बन्दाखेरि अब यसलाई बाहिरी शरीरको बाहिरी आवरण भनेको छाला हुन्छ, त्यस पछाडि मासु, बोसो र त्यहाँभित्र फरक फरकका चाहिँ नसा नलीहरू र यो यसलाई काट्नु होला, नेपाली सम्झिँदा सम्झिँदा मलाई यस्तो भएको के। अनि यहाँ चाहिँ स्नायु तन्तुहरू पनि हुन्छ र हाम्रो टाउको हुन्छ, हाम्रो बिचको शरीर हुन्छ, हात खुट्टा हुन्छ। भनेपछि यो क्यान्सर सबै ठाउँमा हुन सक्छ र फरक फरक ठाउँमा हुने क्यान्सर फरक फरक कारणले हुन्छ। अब यति भन्दै गर्दा यो कसरी हुन्छ त भन्ने कुरातिर हामी पशुतिर अगाडि बढौँ। यसलाई अगाडि बढ्दाखेरि हामीले बुझ्नुपर्छ, यो फ्री रेडिकल भनेर भन्छ। फ्री रेडिकल्सले चाहिँ यो सेलको जुन सेलको चाहिँ संरचना त्यसलाई चाहिँ बिगार्छ, जसलाई हामी ड्यामेज गर्छ भनेर भन्छौँ। त्यो सेललाई बिगारेपछि टिस्युलाई ड्यामेज गर्छ। त्यो टिस्युलाई ड्यामेज गरिसके पछाडि हामीले त्यसलाई चाहिँ क्यान्सर भनेर भन्छौँ। अब यो फ्री रेडिकल्स पहिला हामीले बुझ्नु पर्यो, यो कसरी तयार हुन्छ त हाम्रो शरीरमा, फ्री रेडिकल्स कसरी उत्पन्न हुन्छ, त्यो कुरामा अलिकति हामी त्यतातिर जाउँ। जस्तै हामीले खाएको खानेकुरा मेटाबोलिजम हुन्छ, हाम्रो शरीरमा डाइजेसन हुन्छ र पच्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा पनि फ्री रेडिकल्स उत्पन्न हुन्छ। अर्को भनेको हामीलाई चाहिँ एकदमै धेरै तनाव भयो भने, त्यो तनावलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने त्यसले पनि फ्री रेडिकल्सलाई चाहिँ उत्पादन गर्छ। अर्को हाम्रो बिहेभियर, जहाँ चाहिँ हामीले अल्कोहल रक्सीहरू खान्छौँ, सुर्तीजन्य पदार्थहरू खान्छौँ, चुरोटहरू चाहिँ सेवन गर्छौँ र एकदमै बोसोदार चिजहरू खान्छौँ भनेदेखि त्यसले पनि हुन्छ। अर्को भनेको चाहिँ जस्तै हाम्रो रेडिएसन, जस्तै एक्सरेमा हामी एक्सपोजर भयौँ भनेदेखि र कुनै पनि डायग्नोसिस प्रोसिडरको बेलामा एक्सरेमा एक्सपोजर र एक्सेसिभ सनलाइटमा चाहिँ एक्सपोजर भयौँ भने रेडिएसनले पनि हाम्रो शरीरमा यो फ्री रेडिकल्स चाहिँ उत्पादन गर्छ। अनि अर्को कुरा भनेको हाम्रो वातावरणमा यदि वायु प्रदूषित भयो भनेदेखि त्यसले पनि हामीलाई फ्री रेडिकल्स हाम्रो शरीरमा आउन सक्छ। अर्को भनेको पानी दूषित भयो भने र कुनै पनि हार्मफुल केमिकलमा यदि हामी एक्सपोजर भयौँ भने पनि त्यसले चाहिँ हाम्रो शरीरलाई फ्री रेडिकल्स दिन्छ। अब यो फ्री रेडिकल्स भन्दै गर्दाखेरि अब यो मेटाबोलिजम हुँदाखेरि कसरी हुन्छ त भन्ने कुरातिर म अलिकति जान्छु, त्यो बुझ्यो भने अरू कुरा बुझ्न हामीलाई सजिलो होला। हामीले खाना खान्छौँ, खाना खाइसके पछाडि हाम्रो खाना डाइजेसन हुन्छ, अनि त्यो चाहिँ इनर्जीको रूपमा हाम्रो शरीरले लिनुपर्ने हुन्छ। अनि हाम्रो सेल, शरीरको सेल भनेको सबैभन्दा सूक्ष्म हुन्छ। त्यो सेलमा डिएनए पनि हुन्छ र त्यहाँ चाहिँ इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्ने चिज हुन्छ। र यो इलेक्ट्रोन इलेक्ट्रोन चाहिँ सेलमा चाहिँ जोडी जोडी भएर बस्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यो जोडी नभइकन सिङ्गल इलेक्ट्रोन हुन जान्छ। त्यो सिङ्गल इलेक्ट्रोन भएर त्यो सेलमा बस्छ भने त्यो सेलले फेरि आफूले चाहिँ जोडी बनाउन कोसिस गर्छ। जोडी बनाउन कोसिस गर्दाखेरि अर्को जोडी इलेक्ट्रोनसँगको चाहिँ जोडीलाई उसले लिएर आउँछ। यो प्रक्रिया चाहिँ त्यो सेलमा निरन्तर चलिराख्छ। यदि त्यसरी त्यो प्रक्रिया निरन्तर चलिरह्यो, त्यहाँ चोरीको खेल चलिरह्यो भनेदेखि त्यहाँको सेल चाहिँ ड्यामेज हुन सक्छ। त्यो ड्यामेज लामो समयसम्म ड्यामेज भइरह्यो भने त्यहाँको धेरै सेलहरू ड्यामेज हुन्छ। धेरै सेलहरू ड्यामेज भइसके पछाडि त्यहाँको तन्तु ड्यामेज हुन्छ र त्यहाँ चाहिँ इन्फ्लामेसनको स्थिति चाहिँ सिर्जना हुन्छ। त्यो इन्फ्लामेसनको स्थिति भनेको के हो त भन्दा जुन ठाउँमा चाहिँ फ्री रेडिकल्सले हिट गरेको छ त्यो ठाउँमा चाहिँ सुनिन्छ, रातो हुन्छ, तातो हुन्छ, त्यस्तो स्थिति हुन्छ। पछि गएर त्यहाँ चाहिँ इन्फेक्सन पनि हुन सक्छ। त्यसरी चाहिँ त्यहाँको टिस्युलाई चाहिँ हिट गर्छ। यदि त्यो प्रोसेस पनि लामो समय भयो भने त्यहाँ फेरि एउटा घाउको चाहिँ सिर्जना हुन्छ। त्यो घाउ त्यहाँ त प्रक्रिया त चलि नै राख्छ। फ्री रेडिकल्सले चाहिँ के गरिरहेको हुन्छ त, हिट गरि नै राखेको हुन्छ। त्यसरी हिट गर्दा गर्दै गर्दा गर्दै चाहिँ त्यो केमा फर्मेसन हुन्छ त, क्यान्सरको रूपमा फर्मेसन हुन्छ। अब फेरि यो अघि नै हामीले क्यान्सर भन्ने कुराहरू गऱ्यौँ, त्यहाँ फेरि फरक फरक ठाउँमा फरक फरक कुराहरू भइराखेको हुन्छ। क्यान्सर त्यो टिस्युमा के गर्छ त क्यान्सरले भन्दा हाम्रो शरीरको नर्मल प्रक्रिया भनेको रगत पनि के हुन्छ, जन्मिन्छ, त्यसको सर्टेन उमेर पछाडि त्यो पनि मर्छ। हाम्रो तन्तुहरू पनि के भइरहेको हुन्छ त, प्रत्येक दिन बन्ने बिग्रने र बन्ने बिग्रने प्रक्रियाहरू चाहिँ यो निरन्तर भइरहेको छ। तर यो हुन्छ भन्दैमा के हाम्रो शरीरको यो औँला त्यत्रो के भन्छ बढेर ठुलो भएको छ त? छैन नि त। त्यो चाहिँ के हुन्छ त, निश्चित लेभलमा गएपछि चाहिँ त्यो आफै रोकिन्छ। यो चाहिँ के हो त, नर्मल प्रोसेस हो। तर जहाँ चाहिँ फ्री रेडिकल्सले हिट गर्छ त्यो ठाउँमा चाहिँ के हुन्छ त, एक्सेसिभ ग्रोथ हुन्छ। त्यो एक्सेसिभ ग्रोथ हुनु नै के हो त, क्यान्सर हो। त्यसरी एक्सेसिभ ग्रोथ हुँदा एकदमै धेरै चाहिँ त्यो वृद्धि र वृद्धि हुँदाखेरि चाहिँ अब शरीरको सबै न्युट्रिसन इनर्जी जति के कसले लिन्छ त, त्यही पार्टले लिन्छ। त्यही पार्टले लिँदाखेरि बिरामीले बिस्तारै चाहिँ म एकदमै कमजोर भएँ, म दुब्लाउँदै गएँ, मलाई गाह्रो भयो, सास फेर्न गाह्रो भयो भन्ने त्यस्तो किसिमको चाहिँ उहाँहरूले अनुभूति गर्दै जानुहुन्छ। अनि एकैचोटि क्यान्सर भनेर देखिँदैन, यो चाहिँ यसले ठुलो रूप लिइसके पछाडि मात्रै देखिन्छ। तर शरीरले सानो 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 प्रक्रियाबाट चाहिँ उसले हामीलाई सूचना चाहिँ दिइराखेको हुन्छ, तर त्यो कुरालाई चाहिँ हामीले सजिलैसँग चाहिँ चिन्न सक्दैनौँ। अब यस पछाडि यो फ्री रेडिकल्सले चाहिँ के के काम गर्दो रहेछ, त्यसले त्यसको प्रक्रियाहरू के के रहेछ, एउटा अलिकति त्यसको बारेमा पनि म भन्न चाहन्छु। फ्री रेडिकल्सले चाहिँ इलेक्ट्रोनलाई चाहिँ चोर्ने काम गर्छ। जस्तै पियर आफू अनपियर भयो, आफ्नो जोडी भएन, आफ्नो जोडी नभएपछि जहाँ जोडी छ त्यहाँबाट चाहिँ अर्को इलेक्ट्रोनलाई चाहिँ चोर्ने काम गर्छ। अनि सेलको स्ट्रक्चर, जुन सेलको चाहिँ नर्मल बनावट हो त्यसलाई चाहिँ यसले ड्यामेज गर्ने काम गर्छ। अनि बिस्तारै गएर यसले सेलले चाहिँ काम गर्न छोड्छ र त्यो धेरै सेलहरूले काम गर्न छोडिसके पछाडि चाहिँ अर्ग्यान पनि के हुन सक्छ त, ड्यामेज हुन सक्छ यदि सिभियर कन्डिसन भयो भनेदेखि। अनि अघि त हामीले यो कहाँ कहाँ क्यान्सर हुन सक्छ भन्ने कुराहरू थोरै मात्रै भन्यौँ। अहिले कहाँ कहाँ क्यान्सर हुन सक्छ भनेर भन्दाखेरि अब कपालमा चाहिँ क्यान्सर नहोला, यो बढेको नङमा क्यान्सर नहोला, अरू सबै अङ्गमा चाहिँ के हुन्छ त, क्यान्सर हुन्छ। रगतमा, ब्लडको पनि क्यान्सर हुन्छ, छालाको पनि क्यान्सर हुन्छ, नाक, घाँटी, आँखा, मुख, फोक्सो, किडनी, लिभर, यो बोन सबै ठाउँको चाहिँ क्यान्सर हुन्छ। यो क्यान्सर हुने चाहिँ फरक फरक प्रक्रियाहरू हुन्छन्। जस्तै जो चाहिँ लामो समयसम्म दिनको, यो खास गरी रिसर्चहरूले देखाएको कुराहरू हो। रिसर्चले चाहिँ के भन्छ भने दिनको 20 खिलीसम्म सिगरेट यदि 6 महिनाभन्दा 6 वर्षभन्दा बढी खाएको छ भनेदेखि लामो समयसम्म, समयभन्दा नि दिनको 20 खिली चुरोट चाहिँ लामो समयदेखि सेवन गरिरहेको छ भनेदेखि त्यस्तो मान्छेलाई फोक्सोको क्यान्सर हुने चाहिँ सम्भावना एकदमै बढी हुन्छ भनेर भनिन्छ। अनि अर्को भयो महिलाको पाठेघरको क्यान्सर हुने कुरा। यो चाहिँ महिलाहरूले यो पेरिनियल हाइजिन, जुन प्राइभेट पार्टको चाहिँ सरसफाइ राम्रो गरेन भने, अनि अर्को कुरा चाहिँ मल्टिपल सेक्सुअल पार्टनरहरू भयो भने पनि यो चाहिँ लाग्न सक्छ। के भनिन्छ भने जस्तै यो कतिपय रिसर्चहरूले पनि देखाएको छ, यो मुस्लिम कन्ट्रीमा चाहिँ सर्भाइकल क्यान्सर चाहिँ कम देखिएको छ। किन भन्दा त्यहाँको मेलहरूको चाहिँ सर्कमसिजन गरिएको छ। सर्कमसिजन गर्ने बित्तिकै मेलको पेनिसको हाइजिन चाहिँ राम्रो हुन्छ, अनि जसले गर्दाखेरि यो सर्भाइकल क्यान्सर चाहिँ कम देखिएको छ। भनेपछि डाइरेक्ट एउटा सर्कमसिजन गर्दैमा त क्यान्सरको रेट घट्दो रहेछ भनेपछि यदि हामीले मेलहरूले चाहिँ के गर्नु पर्यो त भन्दा यो पेनिसको चाहिँ हाइजिन, जुन प्राइभेट पार्टको चाहिँ राम्रोसित हाइजिन मेन्टेन गर्यो भने पनि हामीले यसलाई घटाउन सक्छौँ। अर्को भनेको चाहिँ सेक्सुअल कन्ट्याक्ट गर्नुभन्दा अगाडि पनि के गर्नु पर्यो त प्राइभेट पार्टलाई चाहिँ राम्रोसित सफा गर्नु पर्यो र सेक्सुअल कन्ट्याक्ट गरिसके पछाडि पनि त्यो प्राइभेट पार्टलाई चाहिँ राम्रोसित यदि हामीले सफा गर्ने हो र सफा सफा कपडाहरू चाहिँ यदि हामीले प्रयोग गर्छौँ भने र यसलाई हामीले प्रिभेन्सन गर्न सक्छौँ। अहिले त कति राम्रो भ्याक्सिन आएको छ, जसलाई चाहिँ हामीले सेक्सुअल कन्ट्याक्ट नगरेको किशोरीहरूलाई चाहिँ हामीले 2 डोज ह्युमन पेपिलोमा भाइरसको चाहिँ भ्याक्सिन छ, त्यो भ्याक्सिनलाई यदि हामीले प्रयोग गऱ्यौँ भने पनि यो रोगबाट चाहिँ हामी बच्न सक्छौँ। जस्तै अब हाम्रो यहाँ के भन्छ भनेदेखि कन्डम प्रयोग गऱ्यो भने पनि सेक्सुअल ट्रान्समिटेड डिजिजहरूबाट चाहिँ हामी प्रिभेन्सन हुन्छौँ भनेको छ भने यो क्यान्सरलाई पनि यदि हामीले कन्डम पनि प्रयोग गऱ्यौँ भने पनि के हुनसक्छ त क्यान्सरलाई पनि केही हदमा चाहिँ हामीले रोक्न सक्छौँ। यो चाहिँ यो सर्भाइकल क्यान्सरको कुरा आयो। अनि अर्को आयो breast cancer. Breast cancer चाहिँ यो हुन नदिनको लागि न्युट्रिसनको त आफ्नो रोल छँदैछ, त्यसको साथसाथै महिलाहरूले मोटोपन हुनु भएन। मोटोपन पनि के भयो त खानासँग रिलेटेड कुराहरू आयो। अर्को चाहिँ फ्याटी फुडहरू खानु भएन। अनि पिरियोडिकल्ली चाहिँ हामीले स्वास्थ्य संस्थामा गएर जाँच्नु पर्यो। अर्को चाहिँ सेल्फ ब्रेस्ट इक्जामिनेसनहरू गर्नु पर्यो। आफैले सेल्फ ब्रेस्ट इक्जामिनेसन गऱ्यौँ भने पनि हामीले अर्ली डिटेक्सन गर्न सक्छौँ र यसलाई चाहिँ अर्ली म्यानेज गर्न सक्छौँ। र यो सँगसँगै हामीले के खानु पर्यो त भन्दा हेल्दी डाइटहरू खानु पर्यो। अब हेल्दी डाइट खाँदाखेरि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, हामीले सफिसियन्ट पानीहरू चाहिँ हामीले खानु पर्यो। यति यस्ता किसिमका खानेकुराहरू खायौँ भने पनि हामीले चाहिँ यस्ता रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ। अब अहिलेसम्म त हामीले फ्री रेडिकल्स भनेको के हो, यसले कसरी चाहिँ क्यान्सरलाई हिट गर्दो रहेछ र सर्टेन एउटा दुईटा क्यान्सरको चाहिँ प्रिभेन्सन के हो भनेर हामीले डिस्कसन गऱ्यौँ। अब खानेकुराबाट न्युट्रिसनले कसरी चाहिँ यसलाई रोक्न सकिन्छ र भइसक्यो भने कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरातिर हामी छलफल गरौँ। अब यसलाई कसरी प्रिभेन्सन गर्न सकिन्छ भनेर भन्दाखेरि अघि मैले भने, खास गरी फ्री रेडिकल्सलाई चाहिँ न्युट्रलाइज गर्ने भनेको एन्टिअक्सिडेन्टले हो। एन्टिअक्सिडेन्ट भनेको भिटामिन्स हो, जस्तै भिटामिन ए, ई, सीहरू चाहिँ यदि हामीले खानेकुराबाट प्रशस्त खाइदियौँ भनेदेखि हामीले फ्री रेडिकल्सलाई चाहिँ न्युट्रलाइज गर्न सकिन्छ। यसले कसरी काम गर्छ त त्यहाँ शरीरभित्र गएर भन्दाखेरि जुन अनपेयर भएर बसेको इलेक्ट्रोन थियो त्यसलाई चाहिँ पियरिङ गर्नको लागि चाहिँ यसले सहयोग पुर्याउँछ। जब ऊ पियरिङ भएर बस्छ त्यस पछाडि त्यसले चाहिँ यो टिस्युलाई चाहिँ र सेललाई चाहिँ हिट गर्दैन र त्यसरी चाहिँ त्यसलाई प्रिभेन्ट गर्छ। यदि हामीले कुनै पनि हार्मफुल केमिकलमा या अब हार्मफुल केमिकल भन्दा नि रिस्क फ्याक्टर भनौँ हामीले यसलाई, यसको चाहिँ दुई प्रकारको रिस्क फ्याक्टरहरू हुन्छ। अब एक प्रकारको रिस्क फ्याक्टर भनेको चाहिँ जसलाई हामीले रोक्न सक्छौँ, प्रिभेन्टेबल रिस्क फ्याक्टर भनेर भन्छौँ। अर्को भनेको चाहिँ नन प्रिभेन्टेबल रिस्क फ्याक्टर, जस्तै उमेरलाई हामीले छेक्न सक्दैनौँ, जस्तै महिला र पुरुष हुने कुरालाई हामीले छेक्न सक्दैनौँ र वंशानुगत हुने कुरालाई पनि हामीले छेक्न सक्दैनौँ। यसलाई चाहिँ हामीले के भन्छौँ त नन प्रिभेन्ट, जसलाई चाहिँ हामीले रोक्न नसक्ने रिस्क फ्याक्टरहरू हो। र अरू त्यस्ता रिस्क फ्याक्टरहरू हुन्छन् जसलाई चाहिँ हामीले रोक्न सक्छौँ। जस्तै केमिकलमा एक्सपोजर भयो भने पनि के हुनसक्छ त, क्यान्सर हुनसक्छ। कतिपय केमिकलमा हामी बाफबाट जाने केमिकल छ भनेदेखि चाहिँ हाम्रो फोक्सोलाई असर गर्न सक्छ। यदि हात खुट्टामा हाम्रो एक्सपोजर भएको छ त्यस्तो छ भनेदेखि चाहिँ हात खुट्टामा चाहिँ क्यान्सरहरू हुनसक्छ, छालाको क्यान्सरहरू हुनसक्छ। यदि सनमा चाहिँ हामी एक्सपोजर भएको छौँ भनेदेखि हाम्रो त्यो पनि छालाको क्यान्सरहरू हुनसक्छ। र अर्को भनेको चाहिँ खानेकुरा, यदि हामीलाई न्युट्रिसन भन्ने कुरा त्यस्तो चिज हो जुन चाहिँ हामी कन्सिभ भएदेखि जति बेला हामी चाहिँ हाम्रो आमाको गर्भमा पहिलो पटक बस्छौँ त्यो बेलादेखि नै हामी हेल्दी हुने कि अनहेल्दी हुने, स्वस्थ हुने कि अस्वस्थ हुने भनेर त्यति बेलादेखि नै डिटरमाइन गर्छ। त्यो कारणले गर्दाखेरि गर्भवती हुनुभन्दा अगाडिदेखि आमाले के गर्नु पर्यो त, आफ्नो स्वास्थ्यको जाँच गर्नुपर्छ। म बच्चा जन्माउनलाई योग्य छ कि छैन भनेर न्युट्रिसनली उहाँ हेल्दी हुनुहुन्छ कि हुनुहुन्न, उहाँमा त्यस्ता कुनै वंशानुगत सर्ने रोगहरू छ कि छैन, के छ, उहाँ बच्चा जन्माउनलाई उहाँ फिट हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा चाहिँ हामीले अगाडि नै जाँच गर्नुपर्छ। र जाँच गरिसके पछाडि आमा यदि फिट भइसक्नुभयो भने मात्रै हामीले के गर्नु पर्यो त, बच्चा कन्सिभ गर्नु पर्यो। अब बच्चा कन्सिभ गरिसके पछाडि पनि हामीले सबै एस्पेक्टबाट, इमोसनल होस्, सोसल होस्, न्युट्रिसनल होस्, फिजिकल होस्, सबै एस्पेक्टबाट उहाँलाई चाहिँ हामीले ग्रुमिङ गर्नुपर्छ। यदि हामीले ग्रुमिङ गर्न सकेनौँ भने त्यसको असर चाहिँ हाम्रो बच्चामा पर्न जान्छ। त्यो सानो भर्खरै कन्सिभ भएको त्यो वुममा भएको चाहिँ फिटसलाई पर्न जान सक्छ। त्यो कारणले गर्दाखेरि गर्भवती महिलालाई चाहिँ हामीले त्यस्तो किसिमको स्याहार पुर्यायौँ भने मात्रै आउने जेनेरेसनलाई चाहिँ हामीले स्वस्थ देख्न सक्छौँ। यो प्रक्रिया भनेको गर्भैदेखि हुने प्रक्रिया हो, जन्मिसकेपछि मात्रै होइन। अब यो 3 महिनासम्म चाहिँ गर्भवती महिलालाई यदि उहाँ स्वस्थ हुनुहुन्छ र उहाँको उचाइ अनुसारको तौल ठिक छ भनेदेखि एक्स्ट्रा खानेकुरा चाहिँ उहाँलाई थप आहारको आवश्यक पर्दैन। त्यस पछाडि चाहिँ उहाँलाई थप आहार पनि हामीले खुवाउनुपर्छ। त्यो गऱ्यौँ भनेदेखि पनि हामीले फर्दर पछि गएर हुने कुरालाई हामीले प्रिभेन्ट, नसर्ने रोग चाहिँ लाग्नबाट चाहिँ बचाउन सक्छौँ। यसलाई डब्लुएचओले के भन्छ भने विन्डो अपर्च्युनिटी अफ डिजिज भनेर भन्छौँ। यदि गर्भ अवस्थामा हामीले राम्रोसित त्यो फिटसलाई चाहिँ केयर गर्न सकेनौँ भनेदेखि लेटर लाइफमा गएर चाहिँ उसलाई के हुन सक्छ त, नन कम्युनिकेबल डिजिज लाग्न सक्छ। त्यही नन कम्युनिकेबल डिजिज अन्तर्गतको क्यान्सर पनि के हो त, एक हो। अब अर्को कुरा आयो, अब म चाहिँ एन्टिअक्सिडेन्टतिर जान्छु। हामीले खानालाई सबै खानेकुरा चाहिँ ब्यालेन्स डाइट खानुपर्छ। ब्यालेन्स भनेको चाहिँ अघि मैले भनिसकेको छु, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स र पानी सबै हो। कार्बोहाइड्रेट भनेको जति पनि सबै अन्नहरू चाहिँ कार्बोहाइड्रेटमा पर्छ, घिउ तेल कार्बोहाइड्रेटमा पर्छ र प्रोटिन भनेको चाहिँ जति पनि गेडागुडी, अन्डा, माछा मासु र दही दुधबाट बन्ने चिजहरू चाहिँ के हो त, प्रोटिन हो। अनि अर्को भयो यो भिटामिन्स र मिनरल्सहरू चाहिँ हामीले फलफुल र हरियो सागसब्जीहरूमा चाहिँ हामीले भिटामिन्स मिनरलहरू पाउँछौँ र पानी त पानी भइहाल्यो, पानी हामीले फलफुलमा यिनीहरू सागसब्जीमा पनि पाउँछौँ। र एक्स्ट्रा हामीले के गर्नुपर्छ त, आफ्नो बडीलाई चाहिँ रिहाइड्रेट गर्नको लागि पानी चाहिँ हामीले सफिसियन्ट रूपमा उहाँको अवस्था अनुसार र सिजन अनुसार चाहिँ हामीले प्रशस्त रूपमा चाहिँ पानी पिउने बानी गर्नुपर्छ। अब यो एन्टिअक्सिडेन्ट भनेको चाहिँ के हो त भन्दा भिटामिन्सहरू, जस्तै भिटामिन ए, ई, सीहरूलाई चाहिँ हामीले एन्टिअक्सिडेन्ट भन्छौँ। अघि नै हामीले भनिसकेका छौँ, फ्री रेडिकल्सले गर्दाखेरि चाहिँ टिस्युलाई चाहिँ सेललाई हिट गर्छ, सेललाई कन्टिन्यू हिट गर्दै गइसके पछाडि चाहिँ त्यहाँको सेल चाहिँ ड्यामेज हुन्छ। त्यो ड्यामेज भइरहने प्रक्रियाबाट चाहिँ त्यहाँको टिस्यु चाहिँ इन्फ्लामेसन हुन्छ। त्यो इन्फ्लामेसन भइसके पछाडि पछि गएर चाहिँ त्यहाँ क्यान्सर लिजन चाहिँ फर्म हुन्छ भनेर भन्यो। भनेपछि अब यो एन्टिअक्सिडेन्टले कसरी काम गर्छ त भन्दा हामीले खाएको फलफुल र हरियो सागसब्जी या प्रोटिनहरूबाट चाहिँ हामीले भिटामिन्स पाउँछौँ। यो भिटामिन्सले गएर कहाँ गएर काम गर्छ त भन्दा जुन फ्री रेडिकल्स छ त्यो फ्री रेडिकल्सलाई चाहिँ पेयरिङ गरिदिने काम गर्छ। त्यो चाहिँ के हो त, फ्री रेडिकल्स भनेको चाहिँ सिङ्गल रेडिकल्स थियो, जहाँ चाहिँ सिङ्गल चिज थियो, त्यो चिजलाई चाहिँ एउटा इलेक्ट्रोनको रूपमा चाहिँ उसले पेयरिङ गरिदिन्छ। जब त्यहाँ पेयरिङ गरिदिन्छ, पेयरिङ भइसके पछाडि चाहिँ त्यहाँको टिस्युहरू चाहिँ हिट हुनबाट चाहिँ प्रिभेन्सन हुन्छ र पछि त्यो फर्दर अरू सेल र टिस्युहरू ड्यामेज हुनबाट चाहिँ यसले प्रिभेन्ट गर्छ। त्यो कारणले गर्दाखेरि यदि हामीले प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट लियौँ भनेदेखि, यदि हामी सनमा एक्सपोजर भएको छौँ या पोल्युसनमा एक्सपोजर भएको छौँ, केमिकलमा एक्सपोजर भएको छौँ, रेडिएसनमा एक्सपोजर भएको छौँ र त्योबाट हामीले फ्री रेडिकल प्राप्त गरेका छौँ भने पनि यदि हामीले प्रशस्त रूपमा फलफुल र सागसब्जी भिटामिन्स युक्त खानेकुराहरू यदि हामीले खायौँ भनेदेखि यसरी आउने फ्री रेडिकल्सलाई चाहिँ एन्टिअक्सिडेन्टले पेयरिङ गरिदिएर क्यान्सर हुनबाट चाहिँ प्रिभेन्सन गर्छ। जस्तै अब अघि नै फ्री रेडिकल्सको कुराहरू गर्दाखेरि अघि हामीले के भनेका थियौँ भनेदेखि टोबाको यो सुर्तीजन्य चिजहरू प्रयोग गर्यो भने, अल्कोहल युज गर्यो भने, बढी फ्याटी चिजहरू खायो भनेदेखि र रेडिएसनमा एक्सपोजर भयो भने, केमिकलमा एक्सपोजर भयो भनेदेखि यस्ता कुराहरूले चाहिँ हुन्छ भनेर भनेका थियौँ। हाम्रो समाजमा के भन्ने पनि चलन छ, मैले पनि सुन्दै आएको छु, यो चुरोट नखाने मान्छेलाई पनि त फोक्सोको रोग लागेको छ, अनि चुरोट खाने मान्छे पनि यति वर्षसम्म बाँचेको छ भनेर हामीले सुन्ने गरेका छौँ। तर यो कुरालाई हामीले त्यसरी भन्दा पनि कसरी लिनुपर्छ भनेदेखि कसैले चुरोट खान्छ भनेदेखि ऊ चाहिँ बढी जोखिममा हुन्छ, क्यान्सर हुनलाई चाहिँ बढी जोखिममा हुन्छ है। सिगरेट खाने मान्छे, अनि अर्को कुरा सिगरेटले मात्रै पनि हुँदैन है। हाम्रो परिवारमा कोही एकजनाले चुरोट खानुहुन्छ र अरू पाँचजनाले चुरोट खानुहुन्न भनेदेखि त्यो घरमा उहाँ चुरोट खाने मान्छे मात्रै जोखिममा हुनुहुन्न, उहाँभन्दा बढी जोखिममा त को हुनुहुन्छ त? चुरोट नखाने मान्छे जोखिममा हुनुहुन्छ। जो चुरोट खानु भएको छ, चुरोट खानु भएको मान्छेले र उहाँले धुवाँ तानेर त कहाँ फाल्नुभयो त? हाम्रै एटमोस्फियरमा फाल्नुभयो। त्यो अरू पाँचजना परिवारको नाकमा हामीले फिल्टर लगाएका छौँ र छैनौँ नि। बरु खाने मान्छेको चाहिँ चुरोटमा फिल्टर लागेको छ, नखाने मान्छेको चाहिँ नाकमा हामीले फिल्टर लगाएको छैनौँ। त्यहाँको वायु चाहिँ दूषित भएको छ। त्यो वायु दूषित भएको कारणले गर्दाखेरि क्यान्सर मात्रै होइन, यो अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छौँ, जुन चाहिँ रुगाखोकी लाग्ने, दम लाग्ने, अझ लामो समय त्यसरी भयो भनेदेखि त हामी सिओपिडी भन्छौँ, क्रोनिक रेस्पिरेटरी डिजिजहरू पनि, त्यस्ता रोगहरू पनि हामीले लागेको हामीले समाजमा देखेका छौँ र धेरै मान्छेहरूले चाहिँ भोग्नु भएको छ। त्यो कारणले गर्दाखेरि यो जसले चाहिँ चुरोट खाने मान्छेलाई यो रोग लागेको छैन भनेर भन्नुहुन्छ भने त्यो चाहिँ मिथ हो। त्यस्तो कुराहरूको पछाडि चाहिँ हामी लाग्नु हुँदैन।
जो चाहिँ केमिकलमा एक्सपोज हुन्छ त्यस्तो मान्छेलाई छालाको हुन्छ भनेदेखि जो चाहिँ धुवाँ धुलो, हामीले लामो समय सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई फोक्सोको रोगहरू हामीले लागेको देखेका छौँ। जसलाई विश्वास लाग्दैन, विश्वास नलाग्ने मान्छेहरूले क्यान्सर हस्पिटलको भिजिट गरिदिनु भयो भनेदेखि उहाँहरूले प्रत्यक्ष प्रमाण देख्नुहुन्छ। जस्तै गुड्खा के गुड्खा के भन्छ, ए गुड्खा खाएर अनि सुर्ती खाएर धेरै चुना राखेको पान खाएको कारणले गर्दाखेरि मुखको क्यान्सर भएको थुप्रै पेसेन्टहरू हाम्रो हस्पिटलमा हुनुहुन्छ। यहाँहरूले त्यो पनि आएर भिजिट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ जसले चाहिँ लामो समयसम्म चाहिँ रक्सी सेवन गर्नुभएको छ, रक्सी सेवन गर्ने मान्छेहरूलाई कलेजोको क्यान्सर भएर मान्छेहरूले दिनानुदिन चाहिँ ज्यान गुमाइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि जुन चिजले हाम्रो अङ्गलाई क्षति पुर्याउँछ, हानि पुर्याउँछ, त्यस्तो चिजहरू चाहिँ हामीले सेवन गर्न हुँदैन। रक्सी लामो समयसम्म रक्सी सेवन गर्ने मान्छेहरूलाई पनि के हुन्छ त, फ्री रेडिकल्स चाहिँ हाम्रो शरीरले प्राप्त गर्दछ। जस्तै यो सुर्तीजन्य चिजहरूबाट पनि हाम्रो शरीरले चाहिँ फ्री रेडिकल्स प्राप्त गर्दछ र यो फ्री रेडिकल्स बाट बच्नको लागि चाहिँ हामीले यस्ता जोखिम बिहेभियरबाट जुन बानीहरू छ, यस्तो बानीहरूलाई चाहिँ हामीले समयमै त्याग्नुपर्छ। यसरी हामीले समयमै यस्तो बानी त्याग्यौँ र जसले चाहिँ सेवन गर्नुभएको छैन उहाँहरूले चाहिँ यस्तो बानीहरू अवलम्बन गरिदिनु भएन भने र जहाँ चाहिँ जुन चाहिँ रिस्क फ्याक्टर बढी छ त्यस्तोको चाहिँ प्रिभेन्सन यदि समयमै लिनुभयो भनेदेखि हामी क्यान्सर जस्तो जटिल रोगहरूबाट चाहिँ बच्न सक्छौँ र हाम्रो जन धन को क्षतिबाट चाहिँ बच्न सक्छ। यो चाहिँ हामीले आफ्नो धन मात्रै क्षति गरेको छैनौँ, राज्यको ठुलो धनराशि चाहिँ अहिले क्यान्सर उपचारको लागि र क्यान्सर बिल्डिङको लागि भनेर चाहिँ हामीले खर्चिएको छ र मात्रै उहाँहरू जसले चाहिँ खानु भएको छ, जसले भोग्नु भएको छ, उहाँहरू मात्रै पीडित हुनुहुन्न। जो चाहिँ क्यान्सर हस्पिटलमा लामो समयसम्म काम गर्नुहुन्छ, उहाँहरूलाई सेवा गर्नुहुन्छ, उहाँहरू पनि यो रेडिएसनमा, केमोमा एक्सपोजर भएर उहाँहरू पनि क्यान्सरबाट चाहिँ रिस्क जोनमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। जसले गल्ती गर्नुभयो, गल्ती गर्नुले त भोग्नु भएको छ, भोग्नु भएको छ। जसले गल्ती नै गर्नु भएको छैन, सेवामा लाग्नु भएको छ, उहाँहरूको जीवन पनि जोखिममा पारिरहेका छौँ हामीले। यो एउटालाई मात्रै हुने कुरा होइन। एकजना घरको परिवार बिरामी भयो भनेदेखि सारा परिवार नै त्यहाँ दुःख भोगिराखेको हुन्छ। त्यो परिवार मात्रै होइन, त्यहाँको समाजले दुःख भोगिराखेको हुन्छ। त्यहाँको समाज मात्रै होइन, देशले पनि दुःख भोगिराखेको हुन्छ। त्यसैले हामी बेलैमा सचेत हौँ। क्यान्सर भन्ने चिज हामीले हुने बित्तिकै थाहा पाउँदैनौँ र यो चाहिँ भइसके पछाडि मात्रै हामीले थाहा पाउने कारणले गर्दाखेरि हामीले यो जिउ र धनको चाहिँ क्षति बेहोरी राखेका छौँ। त्यसले गर्दा यो रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु चाहिँ हाम्रो बुद्धिमानी हो। यसलाई हामी सबैले मनन गरौँ। यति भन्दै म बिदा हुन्छु। Thank you.